पोखरा महानगरपालिकाका कतिपय दुर्गम वडाबाट बजार झर्न झन्डै 1.5 घण्टा लाग्छ। नाम महानगर भए पनि ग्रामीण क्षेत्रका किसानलाई आफ्नो कृषि उपज बजारसम्म पुर्याउन ठूलो शास्ति थियो। यही बाध्यतालाई अन्त्य गर्न पोखरा महानगरले मूल्य श्रृङ्खला विकास आयोजनासँगको साझेदारीमा कृषि एम्बुलेन्स सेवा सुरु गरेको हो। चिस्यान सुविधा सहितको यो एम्बुलेन्सले गाउँ गाउँमा पुगेर किसानका तरकारी र फलफुल निशुल्क ढुवानी गर्दै आएको छ।
उहाँहरू जहाँ जहाँ तोकेको छ, वडा नम्बर 28, वडा नम्बर 23, जहाँ जहाँ तोकेको छ महानगरले हामीलाई चाहिँ हाकिम साहबहरूले हामी उहाँ जान्छौँ, सङ्कलन केन्द्र भन्छ, हामी उहाँ ग्रेडिङ गर्छौँ, ग्रेडिङ गरेर हामी लिएर आउँछौँ।
50 सुन्यो 50।
अनि यहाँ चाहिँ हामी तोकेको ठाउँमा जहाँ जहाँ हामीलाई महानगरले खटाएको छ हामी त्यहाँ त्यहाँ वितरण गर्छौँ सर। जो रेट हुन्छ नि मन्डीको त्यो रेट उहाँले पाउनुहुन्छ। न्यूनतमको रेट पनि हाम्रो महानगरले दिइराखेको छ, हाम्रो हाकिम साहबले दिइराख्नु भएको छ कृषकहरूलाई।
कृषि एम्बुलेन्स सञ्चालनमा आएपछि समयमै ढुवानी हुन नसकेर तरकारी कुहिने र क्षति हुने समस्या ह्वात्तै घटेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यसले बजारमा बिचौलियाको एकाधिकार तोडिदिएको छ। किसानले आफ्नो मेहनतको उचित मूल्य पाएका छन् भने उपभोक्ताले पनि सस्तो र ताजा तरकारी सिधै भान्सामा भित्र्याउन पाएका छन्।
जुन मूल्य निर्धारणमा उपभोक्ताको पनि क्रय शक्तिलाई मध्यनजर राख्न जरुरी छ। कृषकको उत्पादन कति हो र कति मुनाफा दिने हो त्यसमा पनि प्रश्नवाचक चिन्ह छ। त्यसमा को लाग्ने, कसले यसलाई भेरिफाई गरेर यो उपभोक्तामा ल्याउने, कृषकले कति सेवा के पाए, या अनुदान पाएका हुन् या चाहिँ नि अन्य अरू सुविधा पाएर अब यो मूल्यमा मलाई लाग्छ अलिकति अझै कन्सिडर गर्न सक्यो भने उपभोक्तामा केही राहत हुने थियो।
कृषि विकास महाशाखाले पोखराभित्रै उत्पादन भएका चिजहरू चाहिँ वस्तुहरू चाहिँ ल्याएर पुर्याउन सक्यो भने हामीले हप्तामा 2 दिन 3 दिनसम्म पनि 3 दिन 3 पटकसम्म पनि हामीले चाहिँ ती उत्पादित सागसब्जीहरूलाई उपभोक्तासम्म हामी दिन चाहिँ तयार छौँ। वडा स्तरीय कृषि सञ्जालले त्यो सहजीकरण गर्न तयार छ। मात्र उत्पादित चिजहरूलाई खपत चाहिँ को लागि महानगरपालिकाले त्यो समन्वय गरिदिन पर्यो। सामान्य एउटा पूर्वाधार मात्रै भइदियो भन्ने एउटा चाहिँ आम जनमानस र उपभोक्ताहरूको चाहिँ एउटा चाहिँ गुनासो छ।
यो सेवाले स्थानीय उत्पादनलाई प्रोत्साहन त गरेको छ नै, सँगै पोखरामा व्यवस्थित हाट बजारको आवश्यकतालाई पनि औँलाएको छ। यदि महानगरले आवश्यक पूर्वाधार निर्माण गरी कृषि उपजको दीर्घकालीन बजार व्यवस्थापन गर्न सके यसले वैदेशिक रोजगारीमा जाने युवालाई स्वदेशमै कृषि कर्ममा आकर्षित गर्न सक्ने बलियो सम्भावना देखाउँछ।
पोखरा महानगरपालिकाले अहिले कृषि एम्बुलेन्स मार्फत प्रत्येक वडामा यो जुन गाउँ स्तरीय वडामा चाहिँ उत्पादन भएको चाहिँ सहर स्तरीय वडामा ल्याएर यो एम्बुलेन्स मार्फत बिक्री वितरण गर्नको लागि सहजीकरण गरिदिरहेको छ। यसले चाहिँ हामी यो सहरमा बसेर करेसाबारीहरू नहुनेहरूको लागि चाहिँ एकदम सहज भएको छ। आज चाहिँ म यो तरबुजा मेरो कौसीमा उत्पादन नहुने कारण मैले सोधखोज गरेको थिएँ, उत्पादन चाहिँ कौसीमा हुँदैन भन्ने जानकारी पाएर मैले लगाइनँ र आज पोखरामा उत्पादन भएको यो तरबुजा चाहिँ हामीले उपभोग गरौँ भनेर म यहाँ आएको छु।
सरकारी स्तरबाट सुरु भएका यस्ता राम्रा प्रयासहरू निश्चित समयपछि व्यवस्थापनको अभावमा बन्द हुन गरेका थुप्रै उदाहरण छन्। त्यसैले कृषि एम्बुलेन्सलाई क्षणिक कार्यक्रम मात्र नबनाई दीर्घकालीन रूपमा सञ्चालन गर्न सरकारवाला चनाखो हुनुपर्ने देखिन्छ। इमेज समाचारका लागि पोखराबाट विजय नेपालीको रिपोर्ट।